सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषित रहेको, निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा, मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई एसासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै यस्तो सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भन्ने कुरा श्रीमान बताए र 7 दिनको लागि प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। 7 दिन भनेपछि आज 24 गते, 25, 26, 27 गते अदालतमा फेरि उपस्थित हुने शर्तमा चाहिँ म्याद थपिएको छ।
जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेश गर्नुहुन्छ र त्यो बेलामा हामीले प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदर्ता बनाउनु भएको छ त्यो प्रमाण हामी पेश गर्छौँ।
ठिक छ।
उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रिटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ।